अनौठो घटना घट्यो।
What is that?
एकदम त्यो कसैले विश्वास गर्नु होला, कसैले नगर्नु होला। त्यहाँबाट फर्किँदाखेरि चाहिँ त्यो अब हामी ठ्याक्कै अलिकति स्कुटर अगाडि तान्यौँ नि, अलिकति अगाडि मात्र गएको थियौँ, एउटा स्कुटर बिग्रियो।
ए, क्याम्पमा प्रोग्राम सिद्धिएर अब घर जाउँ भन्ने बेलामा अलिकति।
हजुर, अलिकति अगाडि पुगेपछि एउटा स्कुटर बिग्रियो। अनि त्यहाँ ठ्याक्कै अगाडि सर चिप्लेटी त है, के अरे त्यो चिप्लेटी त त्यो बलेखुभन्दा धेरै टाढा छ नि त। अनि बलेखुभन्दा नि अगाडि बलेखु पुगेको छैन, चिप्लेटीको बोर्ड क्या सर तल ठ्याक्कै साइडमा हेर्दाखेरि चिप्लेटीको बोर्ड देखेँ है। अनि हामी त नि वाल्ल परेर हेऱ्यौँ एकैछिन, अनि होइन होला भनेर फेरि अगाडि गएको। अनि त्यहाँ
ए, काइन्ड अफ इल्युजन भयो त्यहाँ, एउटा परको चिज वर देखिने भयो, कन्फ्युजिङ बनाइदियो त्यहाँ, होइन? हजुर, अनि
2 मिनट नहिँदाखेरि चिप्लेटीको बोर्ड आयो क्या सर। अनि त्यहाँ नयाँ बजार भन्ने ठाउँ छ, खै नयाँ बजार हो कि के हो अहिलेलाई चाहिँ त्यही भनौँ, मैले बिर्सेँ। अनि नयाँ बजार भन्ने ठाउँ चाहिँ बलेखुभन्दा कति 20-30 मिनट नै लाग्छ, 20-30 मिनट भन्दा नि 1 घन्टै लाग्छ सर। अनि त्यसपछि हामी अनि त्यो एउटा टावर थियो के एकदम लामो। अनि त्यो टावर चाहिँ त्यहाँ नयाँ बजारभन्दा अलिकति मात्र अगाडि थियो है। अनि त्यसपछि त्यो टावर चाहिँ ठ्याक्कै चिप्लेटी पछि देख्यौँ क्या हामीले, चिप्लेटीको बोर्ड देख्ने बित्तिकै अलिकति 2 मिटर जति अगाडि गएपछि त्यो टावर देख्यौँ, फेरि ट्वाँ पऱ्यौँ।
ए, अनि
अनि त्यसपछि अनि त्यो दिन चाहिँ अति नै सातो पनि गएको थियो, रमाइलो पनि भएको थियो, सबैजना डराइरहनु भएको थियो त।
डर लाग्यो, त्यो इल्युजन भयो। त्यही भएर गाडीमा कहिलेकाहीँ स्ट्रेट जाने बेलामा अर्को बाटो देखाउँछ भन्छ नि त, गाडी एक्सिडेन्ट मान्छे गर्नेहरूले कन्फ्युजिङ बनाइदिन्छ भन्छ त्यस कन्फ्युज।
हजुर, त्यो चाहिँ अनौठै भयो सर। अनि त्यसपछि ठ्याक्कै त्यो टावर देख्यौँ, अनि त हामीले त बलेखु छुट्याइसक्यौँ जस्तो लाग्यो। अनि त्यो स्कुटर बिग्रेको त्यहाँ अर्को स्कुटरमा म, सानीमा र एउटा मामा बसेर ट्रिपल बसेर, सानीमा पछाडि बस्नु भएर हातले त्यो स्कुटर तानिरहनु भएको थियो कि त्यहाँ सल बाँधेर।
बुझेँ।
अनि त्यसरी अनि बिच बिचमा हामीले त्यो बलेखु आउँदाखेरि देखेको बाटोहरू चाहिँ कुनै थियो कुनै थिएन। नयाँ बजारभन्दा अगाडिको बाटोहरू चाहिँ पहिल्यै देखेको। अनि चिहान चाहिँ 2-3टा चाहिँ बाटोमै थियो, त्यो चाहिँ देखेको थियौँ पहिला नि। अनि अलिकति अझै अगाडि गएपछि चाहिँ एउटा सेतै सेतो सेतो चिहान आयो क्या, त्यो चाहिँ ठुलै थियो फेरि। अनि
भने रियलभन्दा ठुलो देखेको भनेको?
होइन त्यो त्यहाँ हजुर त्यो त्यहाँ एक्जिस्टै गर्दैन थियो क्या।
ए, अलरेडी नेचुरली नै त्यो थियो।
अनि त्यो चाहिँ अनि त्यो देखियो।
ए ए ए।
अनि फेरि अनि हामी अगाडि गयो, अनि ला के भइरहेको छ यो भनेर। अनि त्यसपछि चाहिँ सबैजना तर्सिन थाल्यो। अनि हामी है सर लो,
त्यो सबैजनाले एउटै खालको देखेको थिएन चाहिँ, होइन फेरि?
हजुर अनि लो स्पिडमा, अनि त्यो पनि त्यो अर्को स्कुटर तानेर
एउटा स्कुटरले त तिनजना मान्छे बोक्यो, फेरि अर्को स्कुटर तान्ने गरेर त त्यो स्पिड अप त।
तानेर 20 मिनटमा नयाँ बजार पुगेको, 1 घन्टाको बाटो स्कुटर तानेर। अनि फेरि वाल्ल पऱ्यो। अनि त्यसपछि नयाँ बजार पुगेपछि एकैछिन अनि त्यहाँ बसेर के गर्ने भनेर भन्दै अनि त्यो बिग्रेको स्कुटर त्यहीँ छोडेर अनि 4जना एउटै स्कुटरमा बसेर फेरि फर्केको।
त्यो स्कुटर त बाँच्यो,
त्यो स्कुटर त बाँच्यो
त्यत्रोजना मान्छे बोक्दाखेरि।
बाँच्यो। अनि फेरि फर्किँदाखेरि चाहिँ जुन त्यो टावर थियो नि, त्यो हामीले पहिला दिन जाँदाखेरि जहाँ देखेको त्यहीँ थियो,
रातिको बेलामा देखेको कुरो। ए, नर्मल टाइममा, टाइम भोलि त उज्यालो भयो होइन, उज्यालो भएपछि चाहिँ नर्मल उसमै हुने कुरा भइहाल्यो।
नर्मल टाइममा देखेको।
त्यो रात चाहिँ एकदमै बढी यो
हजुर होइन उज्यालो भएको थिएन सर, अँध्यारो नै थियो, 2 हो कि कति बजिरहेको थियो, सायद 2।
ए त्यो ठाउँमा पुगेर स्पिड त्यहीँ छोडेर फेरि ब्याक भएको थियो बाटो चाहिँ।
हजुर प्याक भएको त्यति नै हेर। अनि त्यसपछि त्यो अनि त्यत्रो माथि देखेको टावर फेरि त्यसकै ठाउँमा देख्यौँ।
ए
अनि फेरि वाल्ल पऱ्यो। अनि त्यसपछि जाँदा जाँदै अनि त्यो छुट्टेको बाटोहरू पनि सबै देख्यौँ। अनि त्यहाँ एउटा झर्ना थियो कि, हामी झर्दाखेरि चाहिँ त्यो झर्ना देखेको थियौँ। त्यसपछि अनि त्यो झर्ना चाहिँ त्यहाँ थियो कि थिएन भनेर एकैछिन चाहिँ कन्फ्युज भएको थियौँ। अनि जाँदाखेरि नि त्यो झर्ना चाहिँ आयो। अनि त्यसपछि जाँदा गइरह्यौँ, अनि त्यो काटेको बाटोहरू छुट्टेको बाटोहरू सबै देखियो।
जस्ट नर्मल हुँदै गयो फर्क ब्याक हुने बेलामा चाहिँ।
हजुर, फर्किँदाखेरि।
ए।
अनि त्यो बलेखु पुग्यौँ। अनि हामीले त्यो बाटोमा त्यो बलेखु फर्किँदाखेरि चाहिँ त्यहाँ त्यो भचेकको बिचमा त्यहाँबाट फर्किँदाखेरि चाहिँ त्यहाँ घरहरू त बस्तीहरू बिच बिच बाटोमा छ नि त। एउटा बस्ती गएपछि कति त्यस्तै 1 किलोमिटर पछि अर्को बस्ती छ नि त, त्यस्तै त्यस्तै छ बाटो। हामीले चाहिँ अनि फेरि अनि त्यहाँ बलेखुमा के अरे त्यहाँ भचेकबाट फर्किँदाखेरि चाहिँ त्यो ननस्टप दुईवटा जङ्गल देखेको थियौँ। बस्तीहरू नै थिएन बिच बिच बाटोमा धेरै जस्तो।
जस त्यो रात त्यो दिन चाहिँ एकदमै इल्युजनै इल्युजनको भएछ होइन, एकदमै फियरफुल एउटा सिचुएसन भएछ।
हजुर
एउटा चाहिँ सुपर नेचुरल कुरालाई चाहिँ बिलिभ गर्ने या नगर्ने भन्ने कुरा भयो होइन, जस त्यो एउटा एक्सपेरिमेन्ट भयो।
हजुर।
र त्यस्तो बेलामा चाहिँ सकेसम्म यात्रा नगरेको भए भन्थ्यो, त्यति लामो यात्रा चाहिँ जब कन्फ्युजिङ यता भएपछि एक ठाउँ स्टक भइदिएको भए राम्रो हुन्थ्यो भन्ने हो। र त्यस्तो बेलामा चाहिँ आगोहरू सलाई लाइटर यस्तो यस्तो चिजहरू युज गर्नु भन्छ होइन, त्यो हामीले जानेको बच्चा बेलामा त्यसो हुन्छ। अनि त्यस पछाडि
त्यस पछाडि अनि बलेखु पुग्यो। आउँदाखेरि त घर देखेको थिएन, फर्किँदाखेरि चाहिँ फेरि ठ्याक्कै देख्यौँ। अनि फर्किँदाखेरि फेरि 1 घन्टै लाग्यो। अनि त्यहाँ अनि घरमा गएपछि अनि अब त्यहाँ त पत्याउनु हुन्न नि त मान्छेहरूले। अनि त्यसपछि हामी अनि केही नभनिकन अनि भोलिपल्ट फेरि त्यही त्यो अलिकति हजुर उज्यालो भयो।
भोलि उज्यालो भयो। त्यसपछि
अनि त्यहाँ अर्को एउटा मामाको घर थियो अलिकति तल्लो, अनि त्यहाँ जाने भनेर बसेको। अनि स्कुटर बनाउने मान्छे बोलाएको थियो मेक्यानिक, अनि मेक्यानिकै आइदिएन। अनि हामी यत्तिकै अनि त्यहाँ नि जान पाएन। अनि त्यहाँबाट सिधै फेरि गोर्खा बजार पुग्यौँ।
अनि त्यसपछि
अनि गोर्खा बजार पुगेर त्यहाँ सनराइज भन्ने एउटा होटेल छ, त्यहीँ गएर अनि ब्रेकफास्टहरू गऱ्यौँ। अनि त्यहाँ अनि सानीमाले चिन्नु भएकै त्यो एउटा दाइ र दिदी हुनुहुन्थ्यो, अनि उहाँहरूको घरमा गएर बस्यौँ। अनि त्यसपछि हामीहरू एक दिन त्यहीँ बसेर भोलिपल्ट चाहिँ त्यो बाह्रसिङ्गेको होटेलमा गएर बस्ने भनेर प्लान बनाएको थियौँ। तर त्यो होटेल चाहिँ पुरै प्याक थियो। अनि अर्को त्यो रिभर फन रिसोर्ट भन्ने छ, त्यसमा गएर बस्यौँ। त्यहाँ पनि रमाइलो थियो। अनि त्यसपछि काठमाडौँ फर्क्यौँ।
ओके, सबैभन्दा यो वर्ष एडभेन्चर। म धेरै घुम्छु म पनि, तर म यति धेरै माथि माथि टिलेचुमा पुगेको छैन कि। ठिक छ, यो बुकको नलेज भन्दा चाहिँ फिल्डमा गएर हेर्दा अब्जर्भ गरेर पक्कै पनि धेरै हुन्छ होइन। मैले धेरै स्टुडेन्टलाई मैले आफूले पनि प्रोत्साहन गर्ने गर्छु।
हजुर।
के लाग्यो तपाईँको चाहिँ यो एक्सपिरियन्समा यो ट्राभलिङ इम्पोर्टेन्ट छ छैन? यसले चाहिँ यो इन्टरटेन एउटाको लागि मात्र हो या नलेजको लागि पनि हो, के लाग्यो?
नलेजको लागि पनि हो, इन्टरटेनमेन्ट पनि धेरै हुन्छ। अनि
अब एउटा पैसाको कुरा चाहिँ अलि थुप्रै पैसा खर्च भयो होला नि त।
हजुर,
कसले पैसा म्यानेज गर्नुभएको थियो? सानीमाले तिर्नुभयो कि
म्यानेज त्यस्तै 1-2 लाक्स।
सानीमा यता मम्मीले गरेर गर्नुभयो नि त?
हजुर, मम्मीले अनि सानोमाले।
ल ठिक छ, thank you. यो एउटा सानो एउटा प्रकार जस्तै एउटा ट्राभल लग जस्तै एउटा एक्सपिरियन्स, एउटा यो यात्राको संस्मरण पनि हो यो। यतिखेर मैले क्लास 8बाट नानीलाई लिएँ भनेदेखि एउटा चाहिँ क्यामेरामा मलाई सपोर्ट गर्ने नानी भनेको चाहिँ रितिका भुजेल, र त्यहाँ एउटा टेक्निकल्ली हामीलाई केही सपोर्ट गर्नुभएको छ दिव्यानी विष्ट, उहाँ क्लास 10को नानी, दुईजना नानीलाई हामीलाई सपोर्ट गर्नुभएको छ।
यो केम्ब्रिज शैक्षिक बहसको ब्यानरमा हामीले आजको यो पोडकास्टलाई अहिले यो 2082 सालको दसैँ तिहारको भेकेसन यो बिदामा कसले कति यात्रा गरियो, कसले कति चाहिँ एक्सपिरियन्स गरियो, कसले कति राम्रो संस्मरण यो अविस्मरणीय बनाउन सक्यो भनेर मैले केही पेरेन्ट्सहरूको सोसियल मिडियाबाट पनि केही याद गरेँ र बच्चाहरूलाई सोध्ने क्रममा सबैभन्दा बढी एडभेन्चरस, अलि लामो र अलिक बढी एक्सपेन्सिभ पनि एउटा ट्राभल गरेको नानीलाई मैले आज प्रेजेन्ट गरेँ। आजको पोडकास्टलाई यतिमै बिट मार्छु। हस् त, धन्यवाद, नमस्ते।